मेगा टेलिभिजनको लागि लुनिबा आर्ट प्रालीको प्रस्तुति।
दृष्टि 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 यो कानुनको दृष्टि।
पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
नटुङ्गिँदै एउटा यात्रा,
नटुङ्गिँदै एउटा यात्रा,
सुरुवात अर्कै फेरि। पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
दुनियाँलाई भुलाएर एकैछिन टारे पनि।
हो दुनियाँलाई भुलाएर एकैछिन टारे पनि।
उदाङ्गिन्छन् अपराधहरू जति ओझेल पारे पनि, जति ओझेल पारे पनि। दृष्टि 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 यो कानुनको दृष्टि। दृष्टि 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 यो कानुनको दृष्टि।
के भो, कसले फोन गरेको? कतै तिनै अपहरणकारीले फोन गरेको त होइन?
हो।
अनि के भने त तिनीहरूले?
पैसा ठिक पार्नु, कतिखेर कुन ठाउँमा ल्याउनु पर्ने हो पछि फोन गरेर भन्छु रे।
तर हामीसँग तिनीहरूले मागे जति पैसा त छैन नि।
तिम्रो भाइ खोइ?
उसलाई त हजुरले बाँकी पैसाको बन्दोबस्त गर्न पठाउनु भएको होइन?
त्यसको पनि खबर आएन। बाँकी नपुग पैसाको बन्दोबस्त भयो कि भएन?
त्यो त उही आएपछि थाहा हुन्छ।
हेलो, हुन्छ हुन्छ, तर मेरी छोरीलाई चाहिँ केही पनि हुनु हुँदैन नि, त्यसमा शङ्का लिनै पर्दैन। यो घटनाको जानकारी हामी भित्रै सीमित रहन्छ। Hello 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 hello.
के भने हजुर तिनीहरूले?
कसैलाई थाहा नदिई भोलि ठिक 10 बजे उनीहरूले भनेको ठाउँमा 15 लाख रुपियाँ पुर्याइदिनु पर्ने रे।
तर पैसा त अझै 5 लाख पुगेको छैन नि।
पुग्यो दिदी पुग्यो। मैले भिनाजुको नाममा रहेको भक्तपुरको जग्गा एकजना साथीलाई दिन्छु भनेर 5 लाख रुपियाँ लिएर आएँ।
ठिक गरिस् भाइ, त्यस्तो जग्गा त फेरि फेरि जोडिहालिन्छ नि।
अनि ठुली दिदी खै त?
ऊ छोरीको पिरले न त ओछ्यानबाट नै उठेकी छे, न त उसले केही खाएकी नै छे।
पैसाको बन्दोबस्त भइसक्यो भन्ने खबर दिनु पर्यो।
हेर भाइ, भोलि ठिक 10 बजे यो पैसा उनीहरूले भनेको ठाउँमा पुर्याउनु पर्नेछ।
भोलि ठिक 10 बजे?
हो,
सुन्नुहोस् न भाइ, उनीहरूले भनेको ठाउँमा पैसा लिएर पुगिसक्यो होला अघि।
ऊ त अघि नै त्यो स्थानमा पुगिसक्यो।
अब त उनीहरूले पुनमलाई छोडिदिन्छन् होला नि, होइन?
उनीहरूको हातमा पैसा पर्न साथ फोन गर्छु भनेका छन्।
उनीहरूले 10 बजे भनेको, खै 12 बजिसक्यो, अब फर्किनु नै ठिक होला।
हेलो, हजुर, तर मैले त तपाईँले भनेको ठाउँ पैसा अघि नै पठाइदिइसकेँ। ठिक छ ठिक छ, म पैसा लिएर निक्लिहालेँ।
भिनाजु, म त्यहाँ कुरेको कुरै भएँ, तिनीहरू त आउँदै आएनन्।
उनीहरूले भर्खरै फोन गरेका थिए।
के भने तिनीहरूले?
उनीहरूले पैसा लिने स्थान परिवर्तन गरेछन्। जाउँ हिँडौँ।
दृष्टि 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 यो कानुनको दृष्टि।
तिनीहरूले के भने भिनाजु?
उनीहरूले पैसाको झोला यहाँ राखेर जानु भनेका छन्।
तिनीहरूले जसो भने त्यसै गरौँ भिनाजु।
अब पुनम घर पुग्ने भई।
भान्जी नानी घर पुगेपछि ती अपहरणकारीहरू को रहेछन् भन्ने कुरा पत्ता लाग्छ।
पहिला छिटो छिटो घर जानु पर्यो नि त, अनि पो थाहा हुन्छ तिनीहरू को भन्ने कुरो।
ल जाउँ, ल जाउँ।
जाउँ हिँड ल।
त्यही कुरा त बुझ्न सकिएन, उनीहरूले पुनमलाई किन मुक्त गरेनन्?
त्यही त, उनीहरूले त पैसा पाउन साथ पुनम घर आइपुग्छ भनेका थिए।
यदि भान्जी नानीलाई उनीहरूले मुक्त गरिदिएका भए अहिलेसम्म त आइसक्नु पर्ने हो।
आखिर अपहरण मुक्त किन गरेनन् पुनमलाई?
लौ न, के गर्ने होला? कतै तिनीहरूले पुनमलाई?
हुन सक्दैन, त्यस्तो भएको हुन सक्दैन, किनकि तिनीहरूले भनेको जति रकम हामीले दिइसकेका छौँ।
त्यसो भए किन आइपुगिन हाम्री छोरी? त्यही छोरीको पिरले दिदीले अन्न पानी छोडेर बस्नु भएको छ।
आउँछिन् दिदी, आउँछिन्, हाम्री भान्जी नानी आउँछिन्।
तर कहिले?
भिनाजु, एकचोटि ती अपहरणकारीहरूलाई फेरि फोन सम्पर्क गर्ने प्रयास गरौँ न।
के भयो?
त्यो फोन अझैसम्म पनि अफ छ।
लौ न, अब के गर्ने त?
अब सिआइडीहरूलाई भेट्ने।
सिआइडीहरूलाई?
हजुर, धेरै समय पहिले विदेशबाट फर्कँदै गर्दा मेरो साथी एयरपोर्टबाट नै अपहरण परेको थियो। उसलाई पनि त्यही सिआइडीहरूले पत्ता लगाएर अपहरण मुक्त गराएका थिए।
उसो भए भेटिहालौँ न त ती सिआइडीहरूलाई।
हेलो,
हेलो, यो दृष्टिको कार्यालय हो?
हजुर हो।
म चपली चोकबाट चिरञ्जीवी सुब्बा बोल्दैछु।
ए भन्नुहोस्, के थियो होला?
म हजुरलाई भेट्न चाहन्छु।
ठिक छ, तपाईँको ठेगाना दिनुहोस्, दृष्टिको युनिट तपाईँको घरमै पुग्छ। चिरञ्जीवीजीको घर यही होइन?
हजुर यही हो, मै हुँ चिरञ्जीवी। नमस्कार।
नमस्ते।
नमस्कार, तपाईँले भेट्न खोज्नु भएको थियो,
हजुर हो, आउनुहोस् न, यतै बसौँ। हजुरहरू तातो चिसो के लिनुहुन्छ?
पहिले काम अनि मात्र माम, यो दृष्टिको नारा हो।
त्यसैले पहिला कामको कुरा गर्नुहोस्।
एक हप्ता अघि मेरी छोरीलाई कसैले अपहरण गर्यो। अपहरणको लगत्तै उनीहरूले फोन मार्फत 15 लाख रुपियाँको फिरौतीको माग गर्यो।
अनि तपाईँले फिरौती बुझाउनु भयो?
हजुर हो, उनीहरूले भनेको समयमा मागे जति पैसा भनेको स्थानमा हामीले पुर्यायौँ।
फेरि पनि उनीहरूले तपाईँको छोरीलाई अपहरणमुक्त गरेनन्।
तिनीहरूले पैसा पाउने साथ तेरो छोरी घरमै आउँछ भनेको थियो, तर छोरी न घरमै आएकी छ न त तिनीहरूसँग फोनमा सम्पर्क नै भएको छ। उनीहरूले जुन फोन नम्बरबाट फोन गर्ने गरेको थियो त्यो फोन नम्बर मेरै छोरीको थियो, तर अहिले त्यो फोन अफ छ।
कसरी अपहरणमा परी तपाईँकी छोरी?
राजु र सबिना नाम गरेको मेरो छोरीको दुईजना साथी छन्। तिनीहरूसँग मेरी छोरी फिल्म हेर्दा जाँदै थिए। अचानक उनीहरूको अगाडि एउटा कार आएर रोकियो र त्यो कारमा मेरो छोरीलाई अपहरण गरेर लग्यो रे।
त्यो कारको नम्बर चाहिँ कति थियो नि?
त्यस समयमा तिनीहरू अत्तालेर कराउन चिच्याउन थाल्यो। कारको नम्बर हेर्न नै बिर्सेर।
यो घरमा तपाईँ बाहेक अरू को को बस्छ?
उही छोरी पुनम, म, मेरो सालो र मेरी दुईटा श्रीमती गरी हामी पाँचजना बस्छौँ।
तपाईँकी दुईवटी श्रीमती?
दृष्टि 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 यो कानुनको दृष्टि।
उही छोरी पुनम, म, मेरो सालो र मेरी दुईटा श्रीमती गरी हामी पाँचजना बस्छौँ।
तपाईँकी दुईवटी श्रीमती?
हजुर, मेरो दुईवटी श्रीमती छन्।
तपाईँकी अपहरित छोरी कुन श्रीमतीको?
जेठीको हजुर।
कान्छीको कति छोराछोरी छन्?
छैन, सन्तानको नाउँमा त्यही एउटी छोरी मात्रै हो।
सबैभन्दा पहिले तपाईँले तपाईँको छोरीको ती दुई साथीहरूसँग भेट गराउनुहोस्, जोसँग तपाईँको छोरी फिल्म हेर्न जाँदै थिए।
सकिन्छ नि होइन?
किन नसक्नु, अवश्य सकिन्छ।
हेलो।
हेलो, सबिना हो?
हजुर हो।
म पुनमको ड्याडी बोलेको।
ए अङ्कल नमस्कार।
नमस्कार सबिना, तिमी र राजु तुरुन्तै आउनु पर्यो यहाँ।
कहाँ? हजुरको घरमा हो अङ्कल?
हो,
तर राजु त मसँग छैन नि।
उसलाई फोन गरेर जसरी भए पनि तिमीले लिएर आऊ।
हस् अङ्कल।
नमस्कार म्याम,
नमस्कार, बस्नुहोस्।
त्यहाँ बसौँ। अँ त म्याम, पुनमका साथीहरू यिनीहरू हुन्।
ए विष्णुजी, तपाईँ यहाँ आउनुहोस् त।
हजुर म्याम,
विष्णुजी, तपाईँले उहाँ राजुजीलाई उता लगेर सोधपुछ गर्नुहोस्।
आउनुहोस्।
सबिना, तपाईँ यहाँ आएर बस्नुहोस्।
तपाईँ र पुनम बीच चिनाजान कहिले र कसरी भयो?
2 वर्ष अगाडि जब हामी कक्षा 11मा भर्ना भएका थियौँ, त्यही हामी एकअर्काको साथी भयौँ।
तर पुनम त धनाढ्य व्यक्तिको एक्ली छोरी, तपाईँ जस्ता निम्न स्तरको मान्छेसँग उसले कसरी सङ्गत गरे?
किन र कसरी भन्ने कुरा हामीलाई थाहा भएन, तर विशेष गरी पुनम हामी जस्ता निम्न स्तरका व्यक्तिहरूसँग मात्र सङ्गत गर्न रुचाउँथे।
कसरी भयो त्यो अपहरण?
फिल्म हेर्न जाने क्रममा हामीले पैसाले नपुग्ला भनेर ट्याक्सीलाई फिल्म हलभन्दा वरै रोकायो। त्यसपछि रोड क्रस गरेर हामी हलतिर जाँदै थियौँ।
क्याम्पसमा पुनमको कसैसँग झैझगडा रिसिबी भएको केही थाहा छ?
हामीले थाहा पाएअनुसार आजसम्म त्यस्तो कसैसँग भएको छैन। बरु क्याम्पसमा एउटा केटा थियो, उसले पटक पटक प्रेम प्रस्ताव राखिरहन्थ्यो। ऊ क्याम्पसमा सबैलाई भन्दै हिँड्थ्यो कि पुनम मेरी भइन भने अरू कसैको नि हुन दिन्न भनेर।
को त्यो केटा?
हाम्रै क्याम्पसमा पढ्ने राजकुमार श्रेष्ठ हो।
यो केटीले घरमा मान्छे नभएको मौका छोपेर कसलाई फोन गरी फेरि कहाँ जान लागेकी हो? तर चिरञ्जीवी भन्नेले घरमा एउटी काम गर्ने केटी पनि छ भनेर किन भनेन? पहिले यो केटीको पिछा गर्नु पर्यो।
के हो, किन समातेको?
तपाईँ एकछिन मसँग हिँड्नुहोस् त।
किन?
काम छ।
के काम?
तपाईँ मसँग हिँड्नुहोस् अनि थाहा पाउँछ।
दृष्टि दृष्टि दृष्टि, यो कानुनको दृष्टि।